नेपाल सरकारका सञ्चार मन्त्री तथा प्रवक्ताले राजेन्द्र महतो लगायत 8 जनाको नेपाली नागरिकता प्रमाणपत्र बदर गरिएको छ भनेर चाहिँ समाचार आएको छ। त्यो कुन राजेन्द्र महतो हो? राजेन्द्र महतो नामको व्यक्ति त हजारौँ मान्छे छ यो देशमा। भोलि चाहिँ कृष्णबहादुर महरा चाहिँ के अरे महाडकैत र ऊ आजीवन कारावास भयो भनेर समाचार आएकोमा त्यो चाहिँ समाचार चाहिँ सभामुख कृष्णबहादुर महरा महाडकैत र आजीवन कारावास भनेर समाचार आयो भने के हुन्छ? त्यो फलाना पुष्पकमल दाहाल फलाना हो भनेर लेखिदिएर पछि चाहिँ सञ्चार माध्यमले आफ्नै मनले चाहिँ होइन त्यो कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहाल चाहिँ फलाना अपराधी या फलाना त्यो भन्न मिल्छ?
कसैसँग उदाहरण दिँदाखेरि कृष्णबहादुर महरा भनिकन नाम लिने कुरा चाहिँ स्वाभाविक होइन र यसले संसदको मर्यादा सम्मान पनि पर्याप्त हुँदैन। त्यसै गरी नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नाम लिने कुरा पनि यो संसदीय अभ्यास र मर्यादाभित्र पर्दैन। यस्तो विषय गम्भीरतापूर्वक संसद सदस्यले उठाउँदाखेरि त्यसलाई रेकर्डबाट हटाउने कुरा सम्माननीय सभामुखले गर्नुपर्छ।
केही समय अगाडि मान्य विशेष समयमा बोल्ने मान्य सदस्यले बोल्नुभएको भाषाप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। प्रतिनिधि सभा नियमावलीको दफा 21 को ख र ङ बमोजिम प्रतिकूल हुने गरी प्रयोग भएका शब्दहरू रेकर्डबाट हटाउन म सचिवालयलाई निर्देशन गर्छु।